कुन्नी पार्यो नि माया जाल।
हो सलल खिम्ती झन् तिम्रै निम्ति लायौ नि माया झल। मखमली चोली मुटु नै तिम्की लायौ नि माया झल।
बसेको मन्द्रो बसेको गुन्द्रो बसेको सुपालो,
तिमीलाई कुर्ता कुर्ता है मेरो जवानी उकालो।
बसेको मन्द्रो बसेको गुन्द्रो बसेको सुपालो,
तिमीलाई कुर्ता कुर्ता है मेरो जवानी उकालो।
हो हुम्लाको लिमी कति राम्री तिमी पार्यौ नि माया जाल।
हो सलल खिम्ती झन् तिम्रै निम्ति लायौ नि माया झल।
मखमली चोली पाउमा पाउजु।
मनको हुन केही भर होइन र,
मायामा हुन्न केही डर हैन र,
यो मनलाई त्यो मनको खबर छैन र।
मायामा बग्दै जाने रहर छैन र। रातले जुनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो।
हाम्रो बाबुले सम्झना बिर्सना अझ एउटा डल्लो भए हुन्थ्यो। महेन्द्र सरलाई कर पर्छ।
गर्नु न, तल ग्राउन्डबाट यसरी लानु, ग्राउन्डबाट लानु।
लाम्छाने कहाँ उस कहाँ छैन तिरकुटी? तिरकुटी नि भने सजिलो हुन्छ।
जलधारा तिरकुटी।
पुग्यो। बसो। त्यो पालाले त्यो पाला नि यहाँ पाला कसैको सबैका।
यो एउटी
सबभन्दा उतापट्टि।
है भोलिदेखि काम छ भने मिटिङ राख्नुपर्छ भनेको ल म आइहाल्छु भन्यो आज।
ठिकै छ नि होला। हाम्रो यहाँ गोपाल दाइकी आमा बित्दाखेरि हाम्रो अब सुस्थान दियो घर, हामीले 7 दिनसम्म सुस्थान दिएकै छैन। हजुरकी आमा बित्दाखेरि क्या हामी मलाई अनि हाम्रो बुवाले भन्नुभयो उहाँ गाउँमा त्यस्तो भयो मलाई मगाएपछि अब हुन्न भन्नु चाहिँ 7 दिनसम्म सुस्थान दिएको होइन कि। गोपाल दाइकी आमा बित्दाखेरि हामीलाई सुस्थान दियो, हुन्छ भने कतिले हुन्छ भने के भने हामीले 7 दिनसम्म गर्दै गरेको भनेकै होइन, ठोकै होइन कि त्यहाँ पूजापाठ चाहिँ गरेकै होइन।
अलिक काम गरेर भिडियो निकाल्दै थियो, म आइदिएँ भनेर काम गर्थेँ भनेर।
अब उ गर्नु पर्यो खै, मम्मीहरू आउनु पर्यो अब। ल अब त यसो राख, त्यो गोदानको रकम राख, अब सबैले गर्ने हो क्या। मनी चाहियो, मनी चाहियो, प्रायश्चित्त गोदान सबैले
ओम मनोर्मे तपायत वाचं मे कृत मे कृत मे कृत प्राणं मे कृत आत्मानं मे कृत प्रजां मे कृत
पालाले
हरि ओम तत्सत्। अब जल समातेर सङ्कल्प।
अब त्यो घडा चाहियो। अलिकति मागेर हाल्नु न त, त्यो घडा त सिधाउनु पर्यो।
कान्छो आयो,
दौरा सिरी मुठी राखेर ठ्याक्कै राख्यो।
कान्छोलाई देखि नदिने भयो।
उहाँ आमाको त नाइट त 3 वर्ष कमाउले आउँछन् के।
हो त, एउटा के मुला गर्नु
नसकी एकछिन अब।
उता त अब भयो आए। अब सङ्कल्प भन्ने है मैले।
परदेशी नानीलाई पर्ने भनेको दिँदिनँ है भन, बहिनीलाई बाँड्दिनँ।
अब थेरोहरू भयो नि।
पूजां करोमि तावत् त्वं श्रुतिरो भव श्रोत्रसंलो भव कर्म साङ्कर्यदीपाय फुल अक्षता लिएर जाउँला। ओम नमः अनन्ताय सहस्रमूर्तये सहस्रपुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। नमः सविते जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे दैव यायत्त गुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने।
गोत्रका समस्त पितृवृन्दको उमासुतं शोकविनाशकारकं नमाविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वप्रते कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय श्रीमन्महागणाधिपतये नमः। बोलिए लम्बोदर गणेशजीको, फेर बोलिए रिद्धि सिद्धिहरूको, फेर बोलिए सत सनातन धर्मको, फेर बोलिए 84 सिद्धहरूको।
के थियो? कहाँ छ?
पहिला भगवती महाकाली महालक्ष्मीको लिप्त एउटा थालीमा राखौँ। थालीमा राखौँ। अहिले
नारायण।
पश्चिमी पुण्यशीलाय नमः। त्यतै त यसो दिशा पार त्यही अरूको त्यहाँ जुन राखियो यता ओम दक्षिण पश्चिमी पुण्यशीला घोटेर एउटा पात दिनुहोस् त्यहाँ
ए मेरा भाइ, यिनले त छुँदा रहेछन् होला।
पहिला भगवती महाकाली महालक्ष्मीको लिप्त एउटा थालीमा राखौँ। थालीमा राखौँ। अहिले अब अद्भ्यो नमः।
ओम गणपतये नमः।
अपह आगच्छन्ति तिष्ठन्तु। अद्भ्यो नमः। अद्भ्यो नमः।
समर्पयामि।
सप्तमरुभ्यो नमः। सप्तमरुतः आगच्छन्ति।
तिनका अक्षत जौहरू पृथ्वी, अब
भूम्यै नमः।
गङ्गा नदीहरू,
गङ्गा नदी गङ्गे च यमुने च गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलधि
गङ्गा नदी उमादि समीपे गन्धर्वात् भयङ्करे आयुधानि पूजयेत्।
आयुधानि ओम गङ्गराय त्रिशूलाय
उत्तरे कदम आवायामि सात
माहेश्वरी यागति वैनायिकै नमः।
वैनायक
अष्टाभ्यो शक्तिभ्यो नमः। अष्टौ शक्तयः पूजिता भवन्तु। कोइला बजाउनु र यो राख्नु।
हजुर, युट्युबमा।
अब त डोमी ल्याउने के।
कपडा खै
देउलीहरू लगाउने है।
होइन, त्यस्तो त उहीँ अलि लामो खाले ल्याइदिनुहोस् भनेको थिएँ क्या।
भित्र हामी।
अब यस्तो सेतो अर्को ल्याउनु। अलि यता ल्याउनु तिमी।
यता अक्षता लैजाऊ।
ठुली हजुर हराइन कता गइन्?
दुर्गा हजुर।
ठुलो ठुली।
ल कर्ताहरू सबै आउनुहोस् है।
टिकाले बढी चढाउने कि माछा
हो त्यसलाई लिएर प्रार्थना गर।
कृष्ण दामोदरं
भेटीहरू राख्ने।
कौन कहते हैं भगवान आते नहीं,
यसमा पूजा गर। पूर्वको यसमा गुरुवे ओम पृथ्वीकाशमसामग्नि पुरुषमग्नि गोदावरग्नि पुरुषमग्नि सोदैमग्नि नित्यमग्नि ओम तुलसीदेवी नमः। तुलसीदेवी समर्पयामि। आनन्दं नमः। यसमा पूजा गर। त्यहाँ चन्दन अक्षता फुल चढाऊ।
ईशान्य ईशानाय नमः, ईकाय ईशानाय नमः।
रामयै नमः।
एउटा जनै दिनुहोस् त।
ल छोडी एक घन्टा दिनुहोस्, उता दिनुहोस् एउटा। शक्ति पुरिन्द देखा दिशुरले मानस्ते पुनहन्तु हजुरासनं केशौ परिस्थिति
चतुर्कृषितपचने पुण्यावचनार्थं ब्रुवन्तु भो ब्राह्मणा मम गृहे शान्तिं भवन्तु कुर्वन्तु। ओम ओम देव शान्ति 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 ब्राह्मणा मम गृहे श्रियं भवन्तु भवन्तु। ओम श्री ओम ओम स्वस्ति वाचनं शुभम् अस्तु। ल यसो ल बाबाले दिनु पर्छ यता अब अघि दिदी। दिदी।
एउटा आसन दिनुहोस्, उसको आसन दिनुहोस्, त्यो उहाँभन्दा मुनि राख्नु। ल पवित्र लगाउनुहोस्, दाहिने हातमा साइने हुनु।
यो लाउनु चाहिने
ल आगो सल्काउनु पर्छ।
कता गयो त नि यो मान्छे?
अलिकति ज्योति घिउमा
ए दुर्गा, एक टाउको भुम्रो ल्याउँदै यहाँ
अनि यो हजुर। ल बाबु जल चढाउनु त्यसको कुराले। हरि ओम तत्सत्।
मै खाऊ के
विनायकाय स्वाहा विनायकाय नमः। अग्रे अम्बिके प्रगता सस्ते विरगैनि तीर्था कस्य सुनु आकाशाय स्वाहा आकाशाय
काले त्यसको एउटा पैसा त्यता खर्च
सप्रियाय
होइन, अब यो घुम्ने हो।
के घुम्ने हो कि पुतली?
होइन होइन, यो आउरी हाल्ने
सिद्धेथा
एउटा लेखान्छ है।
मम्मै स्वाहा छ हरि ओम खाकाले खाने है। स्पर्श जायते पुनो अर्धे स्वाहा अर्धे नमः। सोनापि देवी नमः।
गाडीमा आइदिएको गाडी।
पुरुषं परं काम सर्वकामोह मोक्षे कामो धारति त्रिवेण भक्तियोगेन गतः ज्ञान यदा प्रतिनिवृत्त गुणे विसर्गमत् प्रसाद यत्र हरिका रतिं न कुर्यात् इमन् अतिष्ठन् भगो मय्या सखिवृषिं कविं यतः लोकवाकयः परवाक्यनिबन्धि भर्ताकी ससलिलचित सर्वसंगत नवेन्दुबन्धनं सबौ करोमि गुरुबन्धनं इदं नमो भगवते अथादि आमकूलं पर्वासति भगवत् प्रधानः निदाय।
कुर्लाये नमो नमः गणायं किरणेति नमः नमः समवाय च स्वयमसराय च शङ्कराय च मत्सराय च नमः नमो विशिष्टाय तिलभ्यं नमो विशिष्टाय।
हो त हाम्रा पुण्य हुन्, तिमीहरू भाइहरू हौ कि हाम्रा पुण्य हुन्।
आउनु।
सत्यनारायण भगवानको, श्री महामाया दुर्गाको, श्री महाकाली जी को, बोलिए महालक्ष्मी जी को, बोलिए महासरस्वती जी को।
मन्यन्दरको फलफुलको व्यवस्था गर्दा के अरे खै?
ओ हटाइ, त्यहाँ हटाइदिनु त जानु त।
सधैँ भेट भइँदैन। अब त भिड त भइहेर्छ नि।
अब एउटा कुरो के भयो भने दाइ, जतिसुकै भने पनि हाम्रा छोरिया छोरी चलिसकेका छन्। किन कोखेका छोरिया छोरी चलेपछि हाम्रो चलेन, लोके दाईको चलेपछि हाम्रो चलेन भनेको। त्यसो
ए पानी परेको सकेपछि हात धोयो नि। ल यता यसो यो बाटोतिर लागौँ त। ए यो यताबाट जाने हो क्या
खाना खाएर मुखुनी चुटेर है।
त्यो रुक है। ल ल हिँड बाबु त। ए केटा त चिन्नु गाह्रो भएको छ त। एकछिन रुक है। अहिले न
श्रेष्ठ कृत्य देवेभ्यो। ल यता दिनुहोस् मामा त्यो। हरि ओम। अब त्यो क्षेत्रपालको लागि त्यही पनि हो। अब यहाँ छ पूर्णाहुति छ, अनि मेला हुन्छ, अनि त्यसपछि ग्रह फाल्ने हुनुपर्छ, पूर्णाहुति हुनुपर्छ।
मेरो काम
सिद्धियो सिद्धियो।
अब पश्चिमतिर
त्यो एउटा गिलासमा त्यहाँ ए ज्ञानु ध्वजा कहाँ छन्?
दसैँमा आउनुभयो रहेछ, मैले त बल्ल अहिले थाहा पाएँ। ए ल ल ल ल ल, उता आओस् है। ए।
यथा ते रुचति मम इति तद्वचनं श्रुत्वा पुनः प्रपञ्च लक्षण अज्ञान दुष्ट इति तस्य यादको वाक्य न वैधव्य भया नारी।
गरेर आफ्नो स्वधाममा जानुभएको कथा श्रीमद् भागवतमा उल्लेखित छ। त्यो कुरालाई हजुरहरूले राम्ररी निहालेर हेर्नुभयो भने भगवान श्रीकृष्णको चाहिँ लीलामय चाहिँ शरीर अत्यन्त ठुलो छ। उहाँले नगरेको लीला केही पनि छैन। त्यसैले भगवान श्रीकृष्णको लीला अपार छ। के कुराहरू चाहिँ छन्, एउटा कुरा बुझ्न सक्यौ भने त्यो पनि फलदायी हुन्छ, त्यो पनि जीवनको निमित्त जीवनोपयोगी हुन्छ, जीवनोपयोगी हुन्छ। जीवनमा काम एउटा आज एउटा भगवान श्रीकृष्णको बारेमा बुझ्यौँ भने त्यति कुरालाई हामीले आफ्नो चाहिँ मस्तिष्क पटलमा राख्यौँ भनेर जीवनका हरेक पहलुहरूमा हामी घुम्यौँ भने कति कति त्यसको उपयोगिता चाहिँ छ। मृत्यु पर्यन्तका सर्वदा पनि एउटा कर्म कुन छ भन्छ जीवनमा 5 25 वर्ष एउटा अवस्था, 50 वर्ष एउटा अवस्था, 75 वर्ष एउटा अवस्था, 100 वर्ष 25 25को 4 भाग। कर्मनाश भयो भने त नाशै गर्नुपर्ने, अब पिण्डदान दिने, अब 13 दिनसम्म श्राद्धै गर्न पर्ने, वर्ष दिनसम्म श्राद्धै गर्न पर्ने, अन्त्येष्टिका कति नियम छन् त। हाम्रो कर्म कहिल्यै पनि गरेर सकिन्न, तर पनि हामीले कर्मपट्टि हाम्रो अनवरत, अनवरत भनेको सधैँ है, अनवरत प्रयास हुनुपर्छ, कोसिस हुनुपर्छ, अनि मात्र हामीले सिद्धि प्राप्त गर्न सक्छौँ।
पूर्णाहुति भयो पूर्णाहुति गरिन्छ, पूर्णाहुति गरेपछि पूर्णाहुति गरेर जाने के।
आज यो 84 पनि हाम्रो हिन्दू दर्शनमा धेरै पूजाहरू चाहिन्छन्, धेरै पूजा छन्। हेर्नुहोस्, एउटा प्रकृतिको समेत राम्रो पूजन हाम्रो धर्मग्रन्थमा छ। वर पिपलको पूजा गर्छौँ, चौतारा पोखरीको पूजा गर्छौँ, ल हेर्नुहोस्, जलको पूजा गर्छौँ, सूर्यको पूजा गर्छौँ, चन्द्रमाको पूजा गर्छौँ, कति हो पूजै पूजा छन्। र हामीले सम्झने हो, यो छोटो आयुमा धेरै गर्छौँ भनेर पनि हुँदैन। यो के अरे श्रम दुष्कर्म कहिल्यै पनि नगरौँ। सत्कर्मको विपरीतार्थ शब्द दुष्कर्म, दुष्कर्म कहिल्यै पनि नगरौँ। त्यसैले कर्म अनुसारको हाम्रो फल पनि हामीले अवश्य मिल्छ र राम्रो कर्म गर्नुपर्छ। त्यसैले त भगवान कृष्णले अहिले नै भनिसके, त्यसलाई म फेरि रिपिट गर्दिनँ, फेरि दोहोऱ्याउन्न हगि। कर्म निश्चित हौ भन, कर्म गर, कर्मबाट नै सबै कुरा हुन्छ। त्यसो भएको हुनाले यो कर्ममध्ये 84 कर्म पनि भयो। यसमा सिद्धहरू, लोक सिद्ध, मन्त्र सिद्ध, ज्ञान सिद्ध, यस्ता सिद्धहरूको उल्लेख छ है। यहाँ सबैको सिद्ध, सिद्ध भनेपछि सबै कुराबाट सिद्ध भएको। सिद्धको अर्थ के हुन्छ? फत्ते हुनु, सबैमा पूर्णता पाउनु। सिद्ध हुनु त भन्छौँ, सिद्ध काम सिद्ध भयो भने, काम फत्ते भयो भने। सिद्ध शब्दको अर्थ साधु संसिद्धौबाट सिद्ध शब्दको निष्पत्ति हामी केलाएर हेर्ने हो भने त्यो त्यस्तो छ, महान छ, विशद छ। विशद भनेको विस्तृत छ। हेर्नु, इन्डियामा एउटा पात्रो निस्कन्छ क्या, त्यसमा चाहिँ जस्तो काम गरेको छ त्यस्तै किसिमको सजाय देखाएको छ। हामीले यो कसले देखेको छ, यही लोकमा चाहिँ खाए पिए हुन्छ, अरू को गएको छ भन्ने यस्तो एउटा भौतिकवादी दर्शन पनि छ है हाम्रो दर्शनमा। एउटा आस्तिक दर्शन छ कि आध्यात्मिक दर्शन छ, एउटा भौतिक दर्शन छ। भौतिक दर्शनले ईश्वरवादलाई मान्दैन, निरीश्वरवादी। जहाँसम्म बाँचिन्छ सुखपूर्वक बाँच्ने, ऋण गरेर नि घिउ खाने भन्ने एउटा नास्तिक छ क्या, एउटा चार्वाक भन्ने मुनि चार्वाक सिद्धान्त छ।
तपाईँहरूले दर्शन पढ्नुभयो भने थाहा हुन्छ, चार्वाक सिद्धान्त भनेको निरीश्वरवादी सिद्धान्त हो, ईश्वर छैन भन्ने सिद्धान्त। त्यसैले हाम्रो शास्त्रमा त के छ भन्दाखेरिमा यो अहिले मात्रै खाएर हुँदैन, पछिलाई पनि बाटो राम्रो बनाउनु पर्छ, पछि पनि सद्गति हुनुपर्छ, स्वर्ग जानुपर्छ, परमपद जानुपर्छ भने। परमपद भनेको के हो? जहाँ चाहिँ जन्मनु मर्नु पर्दैन। हामी जन्म्यौँ त दुःख लिएर जन्म्यौँ, जन्म जस्तो दुःख के छ? हेर्नुहोस्, जन्म जब जन्म दुःखले घेरो, दुःख पुरो, जब जन्म नै पर्दैन त्यहाँभन्दा सुख केही छैन, स्वर्ग गइन्छ, परमपद गइन्छ। गीता दर्शनको 15 अध्यायमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ के छ त भनेदेखि जहाँ जुन धाम हो त्यो धाम मेरो हो भनेर भगवान्ले भन्नुहुन्छ। जहाँ सूर्य पनि छैन, जहाँ चन्द्रमा पनि छैन, जहाँ गएर फेरि फर्कनु पर्दैन, त्यो धाम नै मेरो हो। अरे भगवान्ले भन्नुभयो, यद्गत्वा यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्कनु पर्दैन। फर्कनु पर्दैन भनेको के हो? जन्म लिनु पर्दैन। हामी स्वयं परमपदमा चढ्ने, जन्मै नलिने। जन्म जस्तो फजिती केही छैन। फजिती भनेको दुःख हो है। के दुःख जस्ता खाने किराहरूले खाने कस्तो पाप गर्यो त त्यही अनुसारको यमराजले दण्ड दिन्छ। हाम्रा दण्ड मृत्यु चाहिँ सबैको निकट छ, सन्निहित भनेको अत्यन्त निकट छ। त्यसैले धर्मको ब्राह्मण हाम्रो वेदमा बताएको, शुक्ल यजुर्वेदमा पनि हेर्नु होला, ब्राह्मण पढ्छौँ पढ्छौँ पढेको अर्थ बुझ्दिनँ। ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्य तीर्थौरु तदस्य यद्वैश्य पद्भ्याम।
होइन, अघि नै।
पद्म पुराण, लिङ्ग पुराण, गरुड पुराण, कूर्म पुराण, स्कन्द पुराण। पुस्तक महत्त्व छ। शूद्रले झन् ठुलो काम गरे हुन्छ। जात भएर नाम भएर त के हुन्छ? त्यो सानो बनाउने, त्यसलाई दलित बनाउने कुरा होइन। उनी शूद्रमा गएकी थिइन् पतिको साथमा। गोदावरी नदी भनेको भारतमा पनि छ गोदावरी, नेपालमा पनि छ है। एउटा गोदावरी कहाँको गोदावरी हो त्यो आफै जान्नु होला। गोदावरीमा चाहिँ नुहाउन भनेर गएको बेलामा हगि नुहाइअरिसकेपछि पति पनि उनको भुजङ्ग साथै थियो, ती नारीको, ती लक्षणाको। अनि उनले कस्तो घटना देखिछन् त भने भर्खरै बिहा भएकी कुमारीको पति बितेर, लोग्नी बितेर, त्यो बितेको लोग्नीलाई काखमा राखेर वरिपरि घिरिम्मै यसरी दाजुभाइहरू बसेर ठुलो महाविलाप, ठुलो चाहिँ दुखान्त, त्यसलाई भन्छ दुखान्त। दुखान्त सुखान्त हुन्छ नि, नाटकहरूमा पनि सुखान्त दुखान्त हुन्छ नि, बडा दुखान्त चाहिँ नि अवस्थिति। त्यो देखेपछि त्यहाँ के रहेछ भनेर उनी पतिको साथमा गइछन् त्यो घटना भएको ठाउँमा। कि भर्खरै बिहा भएकी कुमारीको पति चाहिँ नि पति बितेर चाहिँ मरेको पतिलाई काखमा राखेर नाना तरहले विलाप गरेकी छन्। आलाप दुःख देख्दाखेरिमा त जसलाई पनि आँखाबाट आँसु आउँछ नि। त्यो दर्दनाक दृश्य देखेपछि त जसको पनि हृदय छिया छिया हुन्छ, हृदय विदीर्ण हुन्छ। अनि गएपछि त्यहाँ हेरेछ नि छाती पिट्दै रुँदै गरे। हेर्नु, ससाना बिहा गरेको कुरा पनि कहिलेकाहीँ त नराम्रो हुन्छ। पहिला पहिला कुमारी अवस्था पाउनका 10 वर्षमै बिहा गर्ने चलन थियो हाम्रो पालामा। ए कुन पापले होला यस्तो नारीहरूलाई यस्तो चाहिँ दर्दनाक दुःख बेहोर्नु पर्ने, सानो अवस्थामा बिहा दिएर विधवा हुन पर्ने के होला भनेर मैले के जान्दछु र म शूद्र, यस्तो त ठुल्ठुला योगीहरू, यस्ता ठुल्ठुला विद्वानहरू, ब्राह्मण सिद्ध भएर मसित किन सधैँ लक्षण हे भनिन्छ भनेछ। भनेपछि उनलाई त खुल्दुली लगाइराखेछ। खुल्दुली लागेछ भनेको कस्तो किसिमको खुल्दुली, एउटा केही कुरा जान्नको निमित्त जानौँ, जान्न पाए हुँदो भन्ने यस्तो किसिमको एउटा खुल्दुली हुन्छ नि, क्युरिसिटी भन्छ नि त्यसलाई, एउटा क्युरिसिटी भएछ। अनि त्यहाँपछिबाट त अनि उनलाई त उनले चाहेको पनि त्यस्तै थियो हगि। सङ्गत कस्तो सङ्गतमा त एउटा तीर्थयात्री सिद्ध मुनि, सिद्ध ऋषि जोगी जसको नाम थियो यादक आएछन्। यादक आएको देखेर हात जोड्दै गएर उनले सोधे, मैले एउटा कुरा सोधौँ भनेर आएको हे ऋषिदेव भनेछ। के होला भन त लक्षण हे भनेर भन्दाखेरिमा यहाँ भर्खरै 10 वर्षकी कुमारीको पति बितेर नाना तरहले विलाप गरेकी छन्, छाती पिटेर, कुन पापले होला मलाई त त्यति जान्न पहिले बितेको कुरा पनि जान्ने, हुनेवाला कुरा पनि जान्ने, भइरहेको पनि जान्ने, भूत भविष्य वर्तमान तिनैकालको कुरा जान्ने भनेपछि यसो तत्त्व दृष्टिले हेरे। ल तिमीले सोधिहाल्यौ, तिम्रो जिज्ञासा म चाहिँ कुरा गर्छु, ल सुन त लक्षणे भने। नारीहरूका विभिन्न अवस्था छन्, विभिन्न अवस्था छन्। कहिले पनि पुरुषका पनि अवस्था छन्, नराम्रा छन्, नारीहरूका मात्रै नभनौँ, फेरि हामीलाई भेदभावहरू हुनु होला है। पुरुषका पनि छन्, जन्मेदेखि मरण पर्यन्त दुःखै दुःख छन्। कसैका सन्तान नहुँदा पनि दुःख हुन्छ, कसैका सन्तान भएर बित्दा पनि दुःख हुन्छ, कसैका चाहिँ नि बिहा हुँदा साथ पति बितेर पनि दुःख हुन्छ। यी तिनवटा कुराहरूमा उत्तरोत्तर चाहिने दुःख के हो त? नववैधव्य हुने, नवविधवा बन्न पर्ने, विधवा अवस्था सबभन्दा नराम्रो हो। अब त्यो तपस्या।
यता अगाडि हेरेर क्या।
छोड्दैन। फेरि यहाँ माथि यसरी पूजा गर्नु।
गोविन्दाय नमः।
है
दाहिने हातभित्र पार्नुपर्छ
एउटा फुल लिएर फुल देऊ न।
82 भइहाल्नु 82 82 भइहाल्नु 82 लगाइहाल्नु।
अब बाँध्दै गर्ने।
विष्णुं शङ्खाचतुर्भुजं हेम सदा परिमपग्नमभीष्टदोहं च शाश्वतं सेविरञ्चिनुतं शरण्यं यत्तातीं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणाधिप्रदानको नैमिषारण्य क्षेत्रको सुत पौराणिकको लक्षणालीको आरकमुनिको सत्यनारायण भगवानको समस्त पितृवृन्दको श्रद्धेय माता वसुन्धराजीको सनातन धर्मको।
प्रेम से बोलो, अरे बोलो,
अरे प्रेम से बोलो,
राधे राधे के मन में सच्चे मन से गोकुल में पवित्र मन में सनातन धर्म में राधे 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 कृष्ण की प्रेम में राधे राधे।
राधे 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 खेमराज अनि एकनारायण मम भन, एकनारायण भने मम चेतनाथ भवानीशङ्कर मम भनेपछि
चेतनाथ, चेतनाथ, भवानीशङ्कर, रामकान्त, मम। मेरो त भन्नु भएन।
वसुन्धरा नामी देव्या
दाइ भनेपछि मेरो
रमा सहित सत्यनारायण
त्यता दाइले सोचेको।
अब मेगा अभिषेक गर्नु पर्यो। होइन, कर्तालाई लाउने हामीलाई नभए
पैसा दिन पर्ने हो हेरेको। धेरै केमिकल लाउन नि पर्दैन।
भयो।
त्यो डिब्बाको केसरी ल्याएर।
ठेकेदार अलि पछाडि।
खोइ पुग्दैन हाम्रो, त्यही भएर काटेको
देउ त प्रसाद देउ त। यता आएर खानु, यता जानु।
यहाँ त केही हुँदैन यहाँ त।
चान्दनी तल।
बाबु नचलो नचलो, यसले नछौ न।
ए आमा एकछिन। हजुर सन्ध्या खोइ, सन्ध्या खोइ, ल छिटो आऊ। खोइ बाबु।
ए
छोरो आइज केटो।
भन्छ चिन्दैन चिन्दैन।
यो मोटाएर
तल।
बाबु आयो। त्यसो भए त मेरो पालो आयो त यहाँ बस्नु भयो। ए त्यसो भए मेरो आयो। मेरो
गीत गरौँ। उता हेर्नु माइजू, उता हेर्नु, गरौँ गीत।
पालो उठिन पाइन्न है। म जाम त्यसलाई पनि बोलाउनु, आमाले टिको लगाइदिनु यहाँ राख्नु। फोटो त चाहियो नि। आमासँग फोटो खिच्न पर्यो नि। ए
मलाई
तिम्रो बेला आउँदै खोइ भाउजूहरू खोइ त मम्मीहरू खोइ। त्यसो अब।
Thank you.
होइन
आउनु के हुन सक्छ।
एकछिन है, नआउने यहाँ हुँदैन, तल पुरै भयो नि त, होइन त फेरि अलि थोरै आउन आँखा पर्ने थिएन क्या, आँखा पर्ने भयो। पक्राउनु लाग्छ। खै छेकियो कि सबै? अलि पछाडि
यहाँ लगाइदिनु पर्यो यसो मैले
ए एकछिन आउने, एकछिन
म त घर गएँ।
यता बस्नु त।
अलि यता सर्नु त, अलि यता सर्नु त, अलि यतै, अलि यता सर्नु।
ए छोडौँ त, यसो छोडौँ त।
बोरा लगाएर गाडी हालिदिने व्यवस्था मिलाइदिनु न, अरूको रहेछ।
होइन उताबाट टाढा छ।
ए भाइ त्यहाँ छेकियो।
छेकियो।
आशीर्वाद छ हजुरहरूको।
ल खिच्नु है। ल।
देख्दा देख्दै जाने।
ए एकछिन।
एक पटक मात्रै लगाइदिन्छ, मन्दिरमा गएर आउने के भयो अब? एक पटक मात्रै, अब एक पटक मात्रै लगाइदिए मन्दिरमा जाने सेवा। साँझ गर्ने बेला मन्दिरमा जाने बिरामी होला फेरि होइन। ल अब एक पटक टकटकै फटाफट लगाइदिइहाल न हुन्छ। ल लगाइदिइहाल, ल नत्र सकिहाल्यो अब टाइम।
सशक्त मर्यादा पालकको पनि टिम छ है नबिर्सिनु।
कहाँ गयो के त्यो मान्छे?
मान्छे त खोइ भनेको
सबै कता गयो?
अङ्कलले।
माथि पनि हेरे केटा।
ल त्यो त भित्र लाएर नजानु हजुर पनि यताबाट।
ए
बाबु यता।
ए
आमालाई छेकियो कि आमालाई?
एकछिन। म पनि त केमा पो कम छु र देखाइदिउँला दाइ लाउरेको पाउर रेलै सलल
सम्पूर्ण आजको आनन्दको सुस्त लैजाम है। सधैँ हरि हरि यो दुःखको भुमरी। तमखुबारी भजन मण्डलीको, तमखुबारी आमा समूहको, सम्पूर्ण आमन्त्रित पाहुनाहरूको, प्राविधिक टोलीहरूको।
नेट उतापट्टि छ कि धेरै।